देखियो भने ठ्याक्कै मिलेको छ। यो अब यसरी खोलेपछि है यसलाई चाहिँ यसरी राख्नु पर्यो। कतिको ओह्रालो हुन्छ भन्ने चाहिँ कुरो एकछिन गएर अब यो चाहिँ मैले बनाएको मेरो यो रकेट चुलो। अब यसलाई चाहिँ यता राख्नु। अब चाहिँ सिधा भयो क्या हौ, अब चाहिँ सिधा भयो होला, बुझ्नु छ होइन, सिधा भयो। अब यसलाई एकचोटि फर्काएर हेर्नु न त। हाँप्ने तर अब भर्खरै राम्रो बनाइसकेको राख्ने कि योभन्दा अलिकति पर भयो है साथी हो। यो अलिकति के भयो? बन्द अब हो। के खालको है, अलिकति होल्डर चाहिँ गडबडी गरिदियो। ल।
यति भएपछि चाहिँ जति भन्ने कुरो आयो मेरो रकेट चुलो। लौ ए साथी अब ए के भन्छ जिन्दगी। यही हो मेरो त्यहाँ यस्ता बोल्दै चाहिँ नआएर यहाँ बोल्दै गएर अब चाहिँ हुन्छ त। अच्छा रकेटको चुलो के हुन्छ होला? यसरी यसलाई चाहिँ यसरी राखेर चाहिँ यसलाई अब के गर्नुपर्ने भन्दा माथि हालेर वेल्डिङ गर्नुपर्ने भयो। यसलाई चाहिँ यसरी अब आउँछ यो खेला। अब चाहिँ पन्जा लगाएर यसका बारेमा नयाँ आइडिया यो मेरो पहिलोचोटिको बनाएको हो साथी हो। यसलाई चाहिँ रकेट चुलो भन्छ है साथी हो।
ल अब चाहिँ मेरो यो रकेट चुलो रेडी भयो। अब चाहिँ ल ट्याक्कसँगले ए यहाँबाट दाउरा हाल्ने हो, ट्याक्कसँगले ट्याक्क लाग्छ, ट्याक्क बन्द गर्ने। यसलाई चाहिँ अब अलिकति सफा गर्नु पर्ने भयो।
अब चाहिँ लगभग लगभग सकिएको अवस्था। रकेट चुलो यसलाई अब सिधा चाहिँ पार्नु पऱ्यो, कसरी सिधा पार्ने मजाले। अब भयो यो।
के बनाएको यस्तो यो?
यसलाई रकेट चुलो भन्छ, रकेट चुलो।
ए, रकेट चुलो।
चुलोको नामहरू थुप्रो हुन्छ नि, सुन अब कोही भुसी चुलो, कोही बाइपङ्खी चुलो।
अँ अँ
बाइपङ्खी चुलो भनेर थाहा छ तिमीले? एकचोटि निक्लिएको थियो, कस्तो खालको हुन्छ थाहा छ?
अँ, एकपल्ट निस्केको थियो।
त्यो चाहिँ यो डबल हुने, डबल आउने, बिचको भित्रको माथि दुलो दुलो भएर अनि बाहिरपट्टि पङ्खाको सिस्टमले गर्दाखेरि त्यो चाहिँ हावा दिनुपर्ने बाइपङ्खी चुलो।
हजुर,
त्यो चाहिँ यो चाहिँ रकेट चुलो, यो चाहिँ त्यो रकेटको पछाडि आगोको ज्वाला निक्लिन्छ नि, हो त्यस्तै निक्लिने सिस्टम चाहिँ यहाँबाट हो, यहाँबाट।
रकेट हो। ए यो अँ
अनि यो भाँडा राख्ने माथि होइन, यसलाई रकेट चुलो भन्छ।
अँ अँ अँ
अब यसको चाहिँ के छ अर्थ भने यो चाहिँ जस्तै आगो बढी भयो तिमीलाई, यो खुल्ला राख्ने हो होइन, खुल्ला हावा लिइरहन्छ।
हजुर हजुर,
अनि आगो बढी भयो भनेदेखि यसलाई झारिदिने तल, जल दाउरा यहाँबाटै, अब यहाँबाट यसरी हाल्ने दाउरा चाहिँ।
तलतिर झारिदिने। दाउरा कहाँबाट हाल्ने हो? ए
दाउरा कसरी हाल्ने भने पहिला अब यहाँ दाउरा हाल्ने छैन होइन, अब त्यहाँ छ दाउरा, यसलाई यसरी यो मान्नु सपोर्ट दाउरा, यसलाई यसरी हाल्ने दाउरा।
अँ,
दाउरा चाहिँ धेरै लामो हाल्नु भएन, ठिकै ठिकै हाल्नु पऱ्यो। यो जान्छ, यो तलसम्म जान्छ, यो जान्छ होइन, यो चाहिँ माथिनुपर्छ यो चाहिँ है। यो तल यो चाहिँ दाउरा चाहिँ यति लामो कति लगभग लगभग कति फुटे भने यो कति फुटे, 1 फिटको दाउरा जाँदैछ। अनि 1 फिट दाउरा यसरी यहाँ दाउरा हालिसके पछाडि होइन, दाउरा मजाले हालिदिने, ठ्याक्कसँगले यसलाई खुल्ला राख्ने। यसलाई खुल्ला राख्ने, यसलाई बन्द गऱ्यो भने चाहिँ यो आगो ज्वाला उतै जाने भयो।
बन्द गर्दा चाहिँ
बन्द गरेर चाहिँ खुल्ला गर्दाखेरि यताबाट हावा आगो आउन सक्छ क्या, सम्भावना हुन्छ, तर धेरै चाहिँ आउँदैन, धुवा चाहिँ आउँछ, फेरि धुवा आउने सम्भावना हुन्छ।
दाउरा हालिदिइसकेपछि यसलाई बन्द गर्नु पर्यो।
दाउरा हाल्दै चाहिँ यसलाई बन्द गर्नु सक्नु, अब यो खुल्ला हुन्छ। अब यसलाई चाहिँ यसरी खुल्ला राख्ने। अब जबसम्म यो यताबाट हावा प्रेस तान्छ कि यहाँ आगो बल्ने बित्तिकै यसलाई हावा तान्दो रहेछ क्या, हावा तान्ने सिस्टम हुन्छ।
ए हजुर
अनि यसलाई यो ठ्याक्क बन्द गरेर लक गरेपछि के हुन्छ, अब बन्द भयो, आफूलाई आगो कम्ती चाहियो भनेदेखि चाहिँ यो गर्ने सिस्टम हो। अब विशेष गरी यो चाहिँ खुल्ला ठाउँमा बाल्ने चुलो हो र पनि भित्र पनि बाल्न हुन्छ जहाँसम्म लाग्छ। अन्त मैले यसो हेरे अनुसारले, कता कता बुझे अनुसारले बाहिर पनि भित्र पनि बाल्न मिल्छ, तर अलिअलि अर्को चुलोभन्दा धेरै नै कम हुन्छ। सुधारिएको चुलो भन्छ नि, त्योभन्दा चाहिँ कहाँ कहाँ राम्रो होइन, सुधारिएको चुलो धेरै राम्रो।
हजुर हजुर हजुर।
तर यो चाहिँ यो अर्कै प्रविधि, यो कुन देशमा छ क्या, यो त्यहाँ धेरै प्रचलित छ। अनि मैले युट्युबमा हेरेको कारणले गर्दाखेरि मैले बनाएको, यो मेरो फर्स्टचोटि हो। ल मैले आफै सबै टोटल आफूले, कसैले कोही मिस्त्री छैन, मेरो ग्यारेज यही हो होइन, यहाँनिर वर्कसप भनौँ न, ग्यारेज होइन वर्कसप मेरो यही हो।
फर्स्टचोटि आफैले बनाउनु भएको होइन? ए
सबै टोटल सामान मेरो यही छ, बनाउने ओर्ने अग्नाउने सबै माथि थियो पहिला, अहिले तल झारेको छु यहाँ फोहोर मैला हुन्छ भनेर। अब यसलाई
यो तपाईँकै वर्कसप हो यो सबै?
सबै मेरो हो यो भन्दै र अब आजलाई यति नै होइन। अब यो लगभग लगभग यसलाई आगोको ज्वाला बल्ने ठाउँ चाहिँ यहाँ छ होइन।
फिनिसिङ भयो।
यसको चाहिँ यहाँभित्र चाहिँ के छ भने नि, यहाँ अघि तिमीले हेरेको छैन ठाउँ चाहिँ होइन, यसको चाहिँ यहाँभित्र चाहिँ यस्तो जाली छ क्या, यो हेर ल, यस्तो जाली छ, ओ तल हेर, जाली हुन्छ हो, त्यही त नि, जाली छ, हो यो जालीभित्र जाली छ। अनि यताबाट हावा जाने भइगयो, यो यताबाट हावा हेऱ्यो भने अब तल परदेखि पर सुन्नु आउँछ, यो डाइरेक्ट यता जान्छ, यो एल भएर घुम्छ क्या उपर। ल भन्दै बनाएको चुला यो
है, सबैजनाले सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। यो चुलाको नाम चाहिँ के भन्नुहुन्छ भने रकेट चुला हो, रकेट।
रकेट नाम गरेर रकेट चुला हो। मजाले राप आउँदैछ, भुटुटु आउँदैछ राप चाहिँ होइन। 1 लिटर पानी लगभग लगभग यहाँ कति मिनटमा तातिँदो रहेछ भनेर त्यो पनि हेर्दैछौँ। अब यसमा चाहिँ के छ भने अहिले चाहिँ अब परीक्षणमै हो। 1 लिटर पानी हालेको छ यहाँनिर। दाउरा चाहिँ यहाँनिर अब दाउरा चाहिँ कति आएको छ भने दाउरा चाहिँ यहाँ लगभग लगभग मसिनो मसिनो टुक्रा टाक्रीहरू 4-5वटा हालेको छ। अनि तलको भाग चाहिँ यो हावा जाने हो। अब यसमा चाहिँ अहिले हावा गरेर नै गर्छौँ हामी। ल राम्रो नै तरिकाले बनाएको छु बनाउँदै। अनि अब यहाँ यो भएपछि अहिले जान्छ, अब आउँछ रकेट चुला हेर्न खोजेको। ल
गुरु लिक्रिम रकेट चुला है।
कसले
यो तपाईँले बनाएको भिडियो कस्तो भयो देखाउनु त।
बनाएको यो? कसले?
गाई छौ, गाई छौ।
र यहाँ चेलीबेटीहरू पनि आउँदै हुनुहुन्छ यही बेलामा।
अनि यो कहाँ बनाऊ,
यो मैले आविष्कार गरेको चुलो,
कुन कम्पनीको यो?
त्यो मैले आफै अस्ति बनाएको त्यो, यो मैले आविष्कार गरेको चुलो, यो रकेट चुलो।
यो कुन चुलो? रकेट चुलो।
मैले यतिमा दाउरामा होइन सुनिया है, हो त्यो धोधो टोक्छ त।
खै कहाँ हालेछ दाउरा?
हाल्दै त्यो हुन्छ त्यस्तो चुलो पाइन्छ त।
हँ, कहाँ पाइन्छ?
होइन, बेच्न राखेको नि
हुन्छ, काम नपाएर हो।
उता चाहिँ कहाँ छ हौ? खै दाउरा चाहिँ यहाँभित्र हालेको छु।
यहाँ छ, यहाँ हो, यो
दाउरा यहाँभित्र। ए
राम पतपति चुलो रहेछ नि, पतपति धुवा आएर।
अब छोडिदियो, छोडिदियो, छोडिदियो।
ल
आविष्कार गरेको चिज हो होइन।
अब त्यो त बवाल हुन्छ कि अनि बेलुका नाचगान के छ?
ल ए साथी हो, गर्छ नि
ए चुलाले तितको दर पकाउने
होइन नि, पागल भात पकाउन ओर्न यता के गर्न काम लाग्छ भनेर,
के अरे?
गर्दा।
काम लाग्छ भनेर ट्राई गरे हो क्या। मजाले नै बल्दैन रहेछ।